सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। सरकार भनेको सर्वोच्च शक्ति हो देशको, हैन? ऊभन्दा माथि कोही पनि हुँदैन शक्तिशाली। उसँग शक्ति छ, हैन? यत्रो प्रहरी छ, प्रशासन छ, सेना छ, त्यो शक्तिशाली छ। उसले जसको कुनै व्यक्तिलाई पनि ड्यामेज गर्न पनि सक्छ, देश बर्बाद पार्न पनि सक्छ, हैन? त्यो देशै बर्बाद पार्न सक्छ भनेपछि एउटा मान्छेलाई कारवाही गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नै गर्ने होइन, सक्छ। सरकारले आँखा तर्दाखेरि त्यो मान्छे डराउनु पर्यो भ्रष्ट, उसलाई जतिखेर पनि डर हुनु पर्यो कि मैले भ्रष्टाचार गरेँ भने सरकारले छोड्दैन र एक ठाउँबाट कारवाही सुरु गर्नु पर्यो।
सरकारप्रति डर पनि हुनु पर्यो, भरोसा पनि हुनु पर्यो। डर मात्र भयो भने फेरि काम लाग्दैन।
भरोसा त जनतालाई हुनु पर्यो, हैन?
जनताले मेन सरकारले गर्छ है भन्ने भरोसा पनि हुनु पर्यो नि।
त्यो भएन भने त कामै छैन। अहिले भोट दिएकै भरोसाको लागि हो, विश्वासको लागि हो, आशाको लागि हो नि त, त्यो हुनुपर्छ।
अँ, उम्,
अब अमेरिकाले चाहेको चाहिँ के हो भने एसपीपी सम्झौतै गरेर आउँ भने ऊ वैधानिक रूपमा यहाँ छिर्न खोजेको हो, हैन? यो चाहिँ नेपालको लागि त्यति फाइदाजनक होइन, यो गलत नै हुने हो, हैन? यो एक्टिभिटी गलत नै हुने हो। तर तपाईँ के गर्नुहुन्छ, नेपाली सेनाले पनि यो चाहेको छ कि हुन्छ भन्ने, यो नेपाली सेनाले पनि चाहेको छ। अब यो यसले के हुन्छ भन्ने कुरा चाहिँ म भन्छु तपाईँलाई। जस्तो यो भइसकेपछि मैले भन्ने पनि गरेको छु, यो एसपिपीले चाहिँ मलाई भोलिका दिनमा यो एसपिपीमा बलजफ्ती हुँदै गयो भने चाहिँ यसले राजसभा पार्टी फुटाउला कि भन्ने मलाई त्रास छ एक। र यो एसपिपी भइसकेपछि के हुन्छ भन्ने कुरा हो। अहिले एसपिपीमा अब अहिलेको यो सिचुएसनमा पुराना दलहरू एसपिपी पास गर्न लाग्दैनन्। अब पहिलो कुरा उनीहरू सक्रिय हुँदैन, यो यसमा राजसभा मात्रै लाग्नुपर्ने हुन्छ, अरूले मान्छे खोज्नुपर्ने हुन्छ।
उम्, उम्, उम्,
त्यस पछाडि यिनीहरू अमेरिकाका विरुद्धमा यहाँ एउटा ऊ सुरु हुन्छ अब, हैन? अमेरिकन नेपाल अब कब्जा गर्न आँटो भनेर, हैन? हुँदै हुँदै अब त्यो के कहाँसम्म पुग्छ भने 5 वर्षसम्म पुरै पहिला जसरी घृणा फैलाइएको थियो त्यसरी नै यो नयाँ दलप्रति घृणा फैलाउन सकिन्छ, हैन? सक्छन् पुराना दलहरूले। र अन्तिममा फेरि एउटा विद्रोह हुनसक्छ, 5 वर्ष नपुग्दै अर्को विद्रोह हुनसक्छ। यदि एसपिपीमा मार्फत अमेरिकन सेनाहरूको अवस्था हरेक ब्यारेकहरूमा अमेरिकन सेनाका मानिसहरू आएर बस्ने र उनीहरूले तालिम दिने बहानामा बस्ने त हो, हैन?
उम्।
बस्न थाल्यो भने र त्यस पछाडि विद्रोह भयो, विद्रोह भइसकेपछि तपाईँको फेरि पुरानो पार्टीहरू र यस्तै इन्डियाको अलिक सपोर्टर अथवा चाइनाको अलिकति ब्याक सपोर्ट भएकोहरूले जिते, शक्तिशाली भयो भने के हुन्छ भन्ने कुरा आउँछ। त्यस पछाडि चाहिँ 3-4 वर्ष पछाडि के हुन सक्छ भने त्यस बेला तिनीहरूले पहिल्यै यो सेनाको विघटनको कुरा ल्याउन सक्छन्।
अनि यो सरकार जसरी अब बाहिरी शक्तिबाट चाहिँ आन्दोलन भयो भन्ने आरोप पनि खेपिरहनु परेको छ जेनजी आन्दोलनले। अब जेनजी आन्दोलनको मेन त्यसको चाहिँ अब अनर भनेको अहिले पछिल्लो समय राजसभा जस्तो भएको छ होइन, अप्रत्यक्ष रूपमा भनौँ न, जम्मै आन्दोलनमा लागेहरू त्यसमा समाहित भएका छन्, सरकारमा पनि तिनीहरूकै मान्छे गए। अब यो सरकार बाहिरबाट चल्यो जस्तो हो लाग्छ लाग्दैन, अथवा यो राजसभा चाहिँ कुनै बाहिरी शक्तिबाट चाहिँ परिचालित हो जस्तो लाग्छ लाग्दैन हजुरलाई? के छ खासमा यो एकदम आरोप आइरहेको छ क्या उहाँहरूलाई।
होइन, बाहिरबाट कसरी चलेको, कहाँ कुन आधार छ के, को चाहिँ बाहिरको मान्छे छ यहाँ अहिले जितेको, कुनै विदेशी त्यस्तो कसैले जित्या छ? छैन नि त, होइन? प्रमुख कुरा के हो भने बाहिरको अभियोग जहिले पनि के हुन्छ भने जसको सत्ता जान्छ नि, जसको सत्तामा हुन्छ त्यसको सत्ता जान आँटो पनि त्यसले अरूलाई बाहिरिया देख्छ क्या। जस्तो मैले यो भन्ने पनि गरेको छु, मोहन शमशेरले जब उनको सत्ता जान आँटो काङ्ग्रेसले एकदमै सशस्त्र विद्रोह सुरु गर्यो नि, त्यो बेला विदेशीबाट परिचालित यिनीहरू विदेशी दलाल, हामी राष्ट्रवादी शक्ति हौँ, देश जोगाउनुपर्छ भन्थे क्या मोहन शमशेर। हामीले इतिहास पढ्छौँ नि त, होइन?
काङ्ग्रेस र कम्युनिस्टलाई दलालीहरू विदेशीहरू भन्थे।
काङ्ग्रेसहरू चाहिँ विदेशी भन्थे हो, तर होइन रहेछ नि त। अन्त कालान्तरमा त के देखियो भने विदेशी त होइन रहेछ नि त काङ्ग्रेस त। अनि पञ्चायतकालमा पञ्चीहरू के भन्थे, सबै बहुदल चाहनेहरूलाई चाहिँ हामीलाई लोकतन्त्र यसो बोल्न दिएन, बहुदल मात्रै राखिदिए भनेर भने हो नि त। जनताले त केही पनि मागेको थिएन क्या अरू, होइन? विकासको कुरा पनि गरेको थिएन, केही पनि गरेको थिएन, हामी बोल्न पाउन सरकार भनेको थियो, खुला गर्दै पार्टी खोल्ने भन्दा पनि नगरेको थियो। र यिनीहरू विदेशी दलाल भन्थे, चाइनाको छाता ओढ्ने, इन्डियाको छाता ओढ्ने, इन्डिया पानी पर्दा यहाँ छाता ओढ्ने भन्थे। जहिले पनि जब यहाँ सत्ता जान लाग्छ तिनीहरूले विदेशी दलाल देख्छ। अहिले पनि अहिलेको पीडा पनि के हो भने यो पार्टीहरूको सत्ता गयो नि त, अहिले पार्टीहरू सत्तामा थियो, अहिले दलीय सत्ता निरङ्कुशता थियो क्या यो देशमा, 3 दलको निरङ्कुशता थियो, 3 दलको निरङ्कुशताको विरुद्धमा आन्दोलन गरे हो क्या यो देशको जनताले, होइन? अब पछि काङ्ग्रेस सुधारे अलिकति, गगन थापाले सुधार्न खोजे, होइन? तर त्यो ढिलो भइसकेको थियो। यो 3 दलीय निरङ्कुशताको विरुद्धमा यो देशमा आन्दोलन भएको हो र यो सत्ता ढल्ने भएपछि यिनीहरूले सबैलाई विदेशी दलाल देखेका हुन्। कोही पनि विदेशी छैनन्, सबै नेपाली छन्। त्यो बालेन यहीँको हो, त्यो हामी सबैले चिनेको, हामीसँग खेलेर हुर्केको मान्छे हो। यहीँका उसका साथीहरू दसौँ साथी यहीँ लडिरहेका छन्। उनलाई कहिले विदेशीसँग एउटा फोटो पनि देखाउन सक्दैन, उसका केही गल्ती भेट्दैन। केही गल्ती नभेटेपछि जब मानिसका गल्तीहरू भेटिँदैन, कमजोरीहरू देखिँदैन, तब विदेशी दलाल भन्ने चलन
परम्परा जस्तै भइसक्यो नेपालमा होइन, क्रान्ति हुने बित्तिकै त्यो क्रान्ति गर्नेहरूलाई चाहिँ के अरे विदेशी दलाल भन्ने,
क्रान्तिकारीलाई विदेशी दलाल भन्ने होइन। जो क्रान्ति गर्छ, जो विद्रोह गर्छ, जो सत्तालाई चुनौती दिन्छ नि, सत्तालाई चुनौती दिएपछि उसले उसलाई विदेशी दलाल भनिदिन्छ।
विदेशी दलाल भन्छ।
त्यो भनेको चाहिँ
जस्तो यही विषय छ, आज हामीसँग एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ सर? चुनाव सकियो केही समय, केही दिन अगाडि मात्र होइन, अब चुनावको परिणाम तपाईँले देखिसक्नु भएको छ, के छ तपाईँको यो चुनाव यस्तो आउँछ भन्ने अनुमान गर्नुभएको थियो कि थिएन, के हो?
होइन, यो अनुमानित नै थियो। अब मान्छेले अहिले त धेरै कन्सपिरेसी थ्योरीका कुराहरू गर्छन् होइन, यसो भयो होला, उसो भयो होला, विदेशीले बोकेको भन्छन्। विदेशीले कसैले पनि बोकेको होइन भन्ने ठान्छु म। नेपाली जनताले बोकेका हो, सेनाले माया गरे हो होइन। त्यसकारण देशभरि नै एउटा असन्तुष्टि थियो क्या। पुराना नार्सिसिस्टहरू जुन बुढाहरू थिए, तिनवटा बुढाहरू, ती तिनवटा बुढाहरूले पुरै देशको राजनीति खतम पारिसकेका थिए। प्रधानमन्त्रीको कुर्सी चाहिँ एउटा म्युजिकल चेयर जस्तो बनाएका थिए र पदमा जहाँ पनि पैसा नखुवाइकन, कोही पनि पैसा नतिरिकन पुग्दैन थियो। कुनै पनि राजनीतिक नियुक्तिहरू पैसा तिरेर हुन्थ्यो र वडाध्यक्षको टिकटसम्म यिनीहरू बेच्थे क्या। जिल्लाको अध्यक्ष मार्फत यिनीहरू वडाध्यक्षको टिकट बेच्थे 10 लाखमा, मेयरको टिकट बेच्थे करोडमा। यसरी यिनीहरूले ब्रह्मलुट देश गरेका थिए र पुरै यिनीहरूले त्यसरी गरेको कारणले देशभरि भ्रष्टाचार तलदेखि माथिसम्म एक छत्र रूपमा एकदम समानान्तर रूपमा चलेको थियो कि। कर्मचारी ब्युरोक्रेसी पनि त्यही थियो, भ्रष्ट ब्युरोक्रेसीलाई पनि त्यसरी नै भ्रष्ट, संसारकै भ्रष्ट बनाएका थिए र छन्, अझै पनि बनाएको छ। त्यो अवस्थामा जहाँ पनि कुरा हुन्थ्यो कि तपाईँ बस्दा पनि यो देश त खतम पारे भन्नुहुन्थ्यो, पूर्वमा पनि त्यही भन्थे, पश्चिममा पनि त्यही भन्थे होइन, चिया दोकानमा गयो भने त्यही भन्थे, काम गरेको ठाउँमा पनि त्यही भन्थे, देश त खतमै भइसक्यो, खतमै भइसक्यो भन्थे। त्यो खतम भइसकेको देश चाहिँ कसरी बन्छ भन्ने थाहा थिएन, कसरी जोडिएर त्यो असन्तुष्टि आवाजहरूलाई जोड्ने भन्ने थाहा थिएन। जब बालेनको उदय भयो, बालेनको उदयसँगै उनले यो सबैलाई जोड्ने काम गरे होइन। यो सबै बालेनले जोडे, त्यस कारणले बालेनको विचारले जोड्यो भनौँ न, बालेन को त्यो आवाज, त्यो सोचले, बालेन सोचले जोड्यो र जनताहरूले भोट हाल्नुभयो। किनभने त्यो उनीहरूले पर्खिरहेका थिए एउटा मानिस आओस् जसले हामी सबैलाई जोडोस्, जोड्यौँ हामी, एउटा वैकल्पिक शक्ति तयार होस् जसलाई हामीले भोट हाल्न सकौँ खुलेर भनेको थियो। र त्यो मौका पाउन साथ जनताले पुरानाहरूलाई पत्ता साफ हुने गरी भोट हालेको।
अब तपाईँले यहाँनिर जोडिहाल्नुभयो होइन, बालेन सोच, बालेन विचारले चाहिँ सबै नेपालीलाई जोड्यो भन्ने कुरा, तर राजसभाभित्र त केही अहिले पनि विवाद छ यो विषयमा, बालेनकै विषयमा पनि बालेनलाई अब प्रधानमन्त्री बनाउने त निर्णय गरिसकेको छ उनीहरूको रविसँगको सहमति, तर पछिल्लो समय अलिक विवाद भइरहेको छ नि, कहाँ विधानको कुरा छ, कहाँ तपाईँको हाम्रो विधानले मान्दैन दलको नेता, विधानले मान्दैन दलको नेता बनाउनु पनि भन्ने टाइपको त्यसो विवाद खडा गरिरहेछन्।
कुन विषय? त्यो विवाद आएको छैन, बाहिर खपतको लागि कोही मान्छेहरूले बोलेका हुन् होइन। त्यो विवाद केही पनि छैन। विधान छमा संसदीय दलको नेता बन्न हुँदैन बालेन भन्ने कुरा लेखेको हुँदैन होइन। संसदीय दलको नेता चुनाव गर्ने कि नगर्ने, सर्वसम्मत बनाउने कि चुनाव गर्ने भन्नेमा हो। त्यहाँ निर्वाचनको प्रक्रिया राखेको होला, यसपालि निर्वाचन नगरौँ सर्वसम्मत गरौँ भन्ने होला। त्यसलाई त्यो कुनै बाधा होइन, त्यो बाधा पनि होइन, त्यो बाधा
विधान संशोधन गर्ने भन्दैछन् राजसभाहरूले।
होइन, निर्वाचन गर्ने भनेको थियो होला विधानमा। मैले त उहाँहरूको विधान पढेको छैन होइन, विधान नपढेको कारणले मलाई त थाहा पनि छैन। तर मुख्य कुरा के हो भने विधानमा चाहिँ संसदीय दलको नेताको निर्वाचन गरेर छानिने भनेको थियो होला, सर्वसम्मतको कुरा थिएन होला। अब सर्वसम्मत गर्दाखेरि चाहिँ विधान संशोधन गर्नुपर्ने होला, त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो नहुन पनि सक्छ। त्यो एउटा प्रक्रिया हो, त्यो ठुलो कुरा होइन।
होइन, जस्तो तपाईँ पनि एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, तपाईँ लामो समयदेखि नेपालको राजनीतिलाई नजिकबाट निहाल्नुहुन्छ, पार्टीको साइज आफ्नो ठाउँमा छ, त्यसले महत्त्व पनि राख्दैन, विचारको कुरा हुने भयो। जस्तो नेपालको राजनीतिमा विगतदेखि अहिलेसम्म मूल्याङ्कन गर्दाखेरि जितेर त थुप्रै पार्टीहरू आए, ठुला पनि भए, कतिपयले बहुमत पनि ल्यायो, 15 सालमा काङ्ग्रेसले ल्यायो, त्यसपछि पछिल्लोचोटि एमाले केही समय ल्यायो, माओवादीले ल्यायो, त्यसपछि नेकपा बन्दाखेरि पनि दुई तिहाईको नजिक बनायो, काङ्ग्रेस एमालेको सरकार दुई तिहाई बन्यो। दुई तिहाईले विकास गर्ने भयो त त्यति बेला गर्थे नि, यसले गर्ला भन्ने के आश छ अबको यो राष्ट्रसभा सरकारले?
धेरै आशा छ होइन, यो बालेनको सरकारले गर्छ र गर्छ भन्ने विश्वास पनि गर्नुपर्छ। अब मुख्य कुरा के हो भने अवसर आएको बेला जसले गर्दैन, इतिहासमा त्यो जसरी पुराना पार्टीका शीर्षस्थ नेताहरू बदनाम भएर गए त्यसरी नै जान्छ। विश्वेश्वर प्रसाद कोइरालाले 2015 सालमा ल्याउनु भयो, उहाँको सरकार बन्यो, तर उहाँले राम्रोसँगले काम गर्न पाउनु भएन, देश लाइनमा हिँड्दै थियो होइन। त्यो अवसर उहाँले पाएको थियो। त्यसपछि राजा महेन्द्रले पाउनुभयो। राजा महेन्द्रले अवसर पाएको बेला त्यो डिक्टेटरसिप उहाँको भए पनि उहाँले मौका शक्ति आफूमा उसमा लिनुभएको थियो र शक्ति आउँदाखेरि उहाँले केही काम गर्नुभयो राजा महेन्द्रले होइन। त्यो सँगै उहाँले त्यो काम गराइमा त्यसलाई लोकतान्त्रिकरण गर्दै काम गरेको भए अझै उहाँ जुगान्तरसम्म यो देशको लागि अमर हुनुहुन्थ्यो। आज पनि हामीले गुणगान गाउँथ्यौँ, तर हामीले डिक्टेटर भन्नुपर्ने पर्छ अहिले भन्दा पनि होइन, व्याख्या गर्दाखेरि। र त्यस पछाडि यस्तो अवसरहरू राजा वीरेन्द्रलाई पनि आएको थियो। वीरेन्द्र राजाले खासै काम गर्नु भएन, विकासका कामहरू केही पनि गर्नु भएन। उहाँको चाहिँ के थियो भने विदेशमा पढेर आउनुभएको, संसारमा संसार बुझिसक्नु भएको थियो र त्यो उहाँको समयमा चाहिँ संसार विकासको लयमा थियो क्या, गतिमा थियो। उहाँले सहरीकरणदेखि सबै कुराहरूलाई व्यवस्थित तरिकाले देश बनाउन सक्नुहुन्थ्यो। पावर पनि थियो नि त उहाँसँग होइन, पावर पनि थियो। तर उहाँ शान्ति क्षेत्र के अब यता र उता गर्दा गर्दै त्यो पञ्चायतको संरक्षण गर्न थाल्दा थाल्दै उहाँले पनि काम गर्न पाउनु भएन। त्यो पञ्चायतले भ्रष्ट मान्छेहरू मात्रै निकाल्यो र त्यो अवसर पाएको बेला उहाँले पनि गर्न सक्नु भएन होइन। त्यस पछाडि यो अवसर गिरिजाप्रसाद कोइरालालाई यो 47-46 सालको आन्दोलन पछाडि उहाँले ठुलो अवसर पाएको, एकदम बहुमतको सरकार पनि थियो उहाँको होइन, तर उहाँले पनि गर्नु भएन। उहाँ पनि कुर्सीमा र आफ्ना मान्छेहरू लडाएर कसरी सत्तामा टिकिरहनेमा केन्द्रीकृत हुनुभयो, सत्ता केन्द्रीकृत राजनीति गर्नुभयो। त्यस कारणले गिरिजाले पनि गर्न नसकेको हो भन्ने मान्छु। उहाँले गर्न चाहेको भए गर्न सक्नुहुन्थ्यो। त्यसबाट यस्तै अवसर, राम्रो अवसर आएको भनेको चाहिँ बहुमतको एकदम प्रचण्डजीलाई आएको थियो। प्रचण्डजीलाई राम्रो अवसर आएको थियो। प्रचण्डजी पनि अल्मलिनु भयो, कहिले धर्ममाथि आक्रमण गर्नुभयो, कहिले सेनामाथि आक्रमण गर्नुभयो, जुन चिज चलाउनै हुँदैन थियो। अब उहाँले आइसकेपछि एसियाली मापदण्डमा देशलाई पुर्याउँछु भन्नुभएकोले उहाँले त पुरा देशको विकासमा त्यो लयमा देशलाई लानु पर्थ्यो कि पुरा देशलाई त्यता हिँडाउनु पर्थ्यो, तर उहाँले गर्नु भएन, उहाँले पनि अवसर चुक्नुभयो। र त्यस पछाडि जुन त्योभन्दा अगाडिको कुरा गर्ने हो भने यो ज्ञानेन्द्र राजालाई पनि यति अवसर आएको थियो, चाहे तानाशाही व्यवस्था होस्, लोकतन्त्रको मान्छेहरूलाई तिमीहरू चुप लाग म गर्छु भनेर आउनुभएको हो नि त उहाँ। त्यो बेला सबैले खुसी भएका पनि थिए क्या। वास्तवमा भन्ने हो भने अब आए पनि आए, ज्ञानेन्द्रले गर्छन्, माओवादीहरूलाई पनि मिलाउँछन्, सबै थोक गर्छन् भन्ने लागेको थियो। तर ज्ञानेन्द्रले के गर्यो भने त्यही गल्ती गरे जुन महेन्द्रले गर्नुभएको थियो होइन। उहाँले पनि त्यही तुलसी गिरीहरूलाई, तिनी पुराना मान्छेहरूलाई पुरानो औषधि ल्याएर देशलाई खुवाउन थाल्नुभयो। त्यो उहाँले गलत गर्नुभयो र आफ्नो भत्ता बढाएर त्यो 4-5 करोडको लागि 76 करोड कति करोड पुर्याउनु भयो आफ्नो राजपरिवारको उसमा होइन, आफ्नो लागि उहाँ गर्न थाल्नुभयो। र उहाँले पनि जुन विकासको कार्यमा देशलाई अगाडि लानु पर्थ्यो त्यो बेला उहाँले के गर्नु पर्थ्यो भने माओवादीलाई कुनै पनि हालतमा चाहे प्रधानमन्त्री बनाएर हुन्छ कि के गरेर हुन्छ, माओवादीलाई उहाँले मूलधारमा ल्याइदिनु भएको भए आज गिरिजाको होइन उहाँको ग्रेटनेस देशले मान्थ्यो, राज संस्था पनि जाँदैन थियो। तर उहाँले के गर्नु भने आफै प्रधानमन्त्री हुने लोभ गर्नुभयो। जब तपाईँ सत्ताको लोभ गर्नुहुन्छ तब तपाईँ सिद्धिनुहुन्छ र उहाँ सिद्धिनु भयो। त्यस पछाडि यो अवसर ओलीजीलाई नआएको होइन। ओली र प्रचण्डको सरकार बन्दाखेरि दुई तिहाईको बहुमत थियो उहाँहरूसँग होइन।
हो
त्यो बेला पनि उहाँहरूले देशलाई विकासको लयमा हिँडाउन सक्नुहुन्थ्यो, तर उहाँहरू आफै कुर्सीमा, तैँले मोटो कुर्सी राखिस् मैले पातलो कुर्सीमा किन बस्ने, तँ अध्यक्ष भइस् भने म प्रधानमन्त्री भन्दा भन्दै उहाँहरू बाँच्नुभयो, झगडा गर्नुभयो र अन्त्यमा सरकार पनि ढल्यो, पार्टी पनि फुट्यो, यी सबै थोक भयो। त्यसै पछाडि पनि आउने हो भने यो अहिले पछिल्लो पनि केपी ओलीलाई मौका मिल्या हो क्या शेरबहादुर देउवासँग।
हो
उहाँले संविधान संशोधनदेखि लिएर देशको विकासका कार्यहरू, देशका ऐन नियम जुन बाधा भइरहेछ तिनीलाई सच्याउन सक्नुहुन्थ्यो। उहाँहरू सबैले इतिहासमा जसले मौका पाएको बेला गरेनन् ती बदमासहरू हुन्। र अहिले बालेनलाई अब यो मौका आउँदैछ, रासपालाई यो मौका आउँदैछ र यो इतिहास उहाँहरूले पढ्नुहोस् कहाँ कहाँ चुकेको थियो होइन। इतिहासको अब अहिले जरुरी त्यही बेला हुने हो, उहाँहरू को कुन बेला कसरी चुक्यो।
हो
र अहिले म बालेनजीलाई पनि के भन्छु भने अब प्रतिशोधको राजनीतिको विचार नगर्नुहोस् तपाईँ। प्रतिशोध भनेको लामो समयसम्म त्यसले तपाईँलाई थमाएर राख्दैन। जनतालाई सधैँ आफ्नो पकडमा राखिराख्ने, माया गर्ने हो भने तपाईँहरूले खोक्रो प्रचार गरेर पनि हुनेवाला छैन, त्यो थाहा पाइहाल्छ जनताले। त्यस कारण अहिले तपाईँहरू विकासका कार्यमा जनतालाई डेलिभरी दिने कुराहरू, अहिले जुन रोकिएका काम छन्, यो भ्रष्टाचार जुन छ तलदेखि माथिसम्म अव्यवस्था छ, तपाईँ हस्पिटलमा गयो भने लाइन, यातायातमा गयो भने लाइन, तपाईँ जहाँ छिर्नुहुन्छ त्यहाँ लाइन छ, त्यो सबै कुरालाई न्यूनीकरण गर्नुहोस् होइन। पासपोर्टदेखि लिएर तपाईँको ड्राइभिङ लाइसेन्सदेखि लिएर ती कुराहरू सहजीकरण गर्नुहोस्, तिनीहरूलाई ती तुरुन्तै प्राप्त हुन्। र देशभरिको खानेपानीको समस्या तपाईँहरूले पहिलो सुल्झाउनुहोस्। देशको सरकार भनेको जसले जनतालाई पानी खुवाउन सक्दैन त्यो सरकार होइन, त्यो सरकार होइन, त्यो दलाल हो।
त्यो सरकारमा सिंहदरबारमा बसे पनि त्यो दलाल हो र दलाली बिचौलियाहरूलाई गरिरहेको छ र यो सिन्डिकेट सबै तोड्नुपर्छ उहाँहरूले। अहिले सिन्डिकेट तपाईँ एउटा ट्याक्सी म भोलिदेखि ट्याक्सी कुदाउँछु भन्दाखेरि तपाईँ थोत्रो ट्याक्सी खोजेर हिँड्नुपर्छ, तपाईँले ट्याक्सी ल्याएर कुदाउन सक्नुहुन्न। तपाईँ एउटा बोर्डिङ स्कुल खोल्छु भन्दाखेरि तपाईँ भोलि अब म होइन पढे लेखेको छु, मेरो घरमा अलिकति पैसा पनि छ, अब म राम्रोसँगले एउटा बोर्डिङ चलाउँछु भने तपाईँ बोर्डिङ खोल्न सक्नुहुन्न। सबैतिर सिन्डिकेट लागु भयो। एउटा गाडी किनेर म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुदाउँछु तपाईँ भन्न सक्नुहुन्न, होइन? किनभने रोकिएको छ, सिन्डिकेट छ सबैतिर। एउटा पेट्रोल पम्प खोल्नु त भन्ने छैन, कहीँ पनि उद्योग धन्दा पुरै बन्द गरिएको छ। त्यस कारण यो सबै यसलाई यो सिन्डिकेट तोडेर खुला गर्नु पर्यो। पेट्रोल पम्प खोल्छु भन्दा खोल्न पाउनु पर्यो, मापदण्ड कडा कडा राख्ने, पुरानोलाई चाहिँ एकदम सहजै त्यही पुरानै व्यवस्थामा राखिदिने, यो गर्नु भएन। पुरानो सामान्य ठाउँमा बसेको छ भने उसलाई पनि ठिक्कको ठाउँ खोलेर एकदम फास्ट बनाउनु भएन र जीवनस्तर जनताको सुधार्नमा अलिकति लाग्नु पर्यो। नेपालीहरूले यहीँ पढ्न पाउनु पर्यो। त्यो यो सरकारले गर्यो भने यो सरकारको हाइया हुन्छ। अहिले नै ठुला ठुला रोड बनाउने, रोड मात्रै विकास होइन, ठुला ठुला धरहरा र ऊ बनाउनु विकास होइन। विकासको सूचकाङ्कमा के के पर्छन्, मानवीय विकास भनेको के हो, होइन, जनतालाई जनताको सम्मानका कुराहरू, स्वतन्त्रताको र लोकतन्त्रका कुराहरू, यो कुरामा जनजीविका प्रमुख कुरा पनि त्यो पनि आउँछ विकासको कुरा आउँदाखेरि,
जनजीविका मेन हो नि, मेन त जनजीविका हो। जनताको चुलो चाहिँ सहजै बल्न पर्यो, जनताले चुलोमा सहजै खाना खान पाउनु पर्यो, जनताले सानो भयो भने रोजगार पाउनु पर्यो, होइन?
त्यो सबै कुराहरू आउँछ।
यो त सबै समस्या छ नि सर, समाधान गर्ला त यत्रो विकराल समस्या छ।
हो विकास हो, यो विकासका सूचकाङ्कहरू पढ्नु पर्यो, के के हुन्, विकास भनेको के हो भन्ने थाहा पाउनु पर्यो र आफ्ना वरिपरि प्राविधिकहरू मात्र राख्ने होइन। अहिले उहाँ के लागेको छ भने हामी त इन्जिनियर कुनै के मात्रै भनेर भन्ने र हुँदैन। उहाँहरूले समाजशास्त्र मानवशास्त्र पढेका, समाजशास्त्र मानवशास्त्र र संस्कृति पढेका त्यस्ता मानिसहरूलाई पनि आफ्नो छेउमा सल्लाहकार बनाएर राख्नु पर्यो उहाँहरूले, होइन?
समाज पढेका पनि चाहियो,
अनि ओलीको जस्तो एउटा बच्चालाई यसो गाडीले हानेर त्यो बच्चालाई यसो छोको त हो नि भन्ने खालको मान्छे हुनु भएन, होइन?
गैर जिम्मेवार।
त्यो मानवीयता नभएको भनेको मानवशास्त्र नबुझेको, समाजशास्त्र नबुझेको, यो सबै नबुझे यस्तो खालको मान्छे हुनु भएन, होइन? प्रधानमन्त्री भनेको संवेदनशील हुनु पर्यो। एउटा नागरिकलाई घाउचोट लाग्दा पनि त्यहाँ म एम्बुलेन्स पुर्याउन सक्छु भन्ने उसको त्यो आउनु पर्यो, त्यो भावना पनि आउनु पर्यो।
जस्तो छ नि सर, एउटा समस्या के आइलागेको छ पछिल्लो समय भन्दा, जस्तो हजुरले अलिक कोट्याउनु भयो, प्रचण्डले चाहिँ त्यति बेलाको रूपाङ्कर कटुवाल र पशुपतिनाथलाई चलाउँदाखेरि उहाँले चाहिँ राजीनामै दिनुपर्ने परिस्थिति भयो। बालेन सरकारलाई सुरुमै तपाईँको एउटा गाँसमा चाहिँ ढुङ्गा लाग्ने स्थिति के छ भन्दाखेरि जनताले चाहेको अथवा जेनजी आन्दोलनले चाहेको चाहिँ भ्रष्टाचारलाई कारवाही गरोस् भन्ने छ, जसको जगमा आन्दोलन भयो, होइन? तर यो सरकारले तिनीहरूलाई चलायो भने फेरि समस्यामा पर्ने सक्ने सम्भावना छ पनि भन्छ नि। पहिलाका जति पनि काण्डहरू छन् खोतल्न सक्छ सरकार, धरफराउँदैन।
यस्तो हो, तपाईँको सरकारले खोतल्न सक्छ कि सक्दैन भन्ने कुरै हुँदैन। सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। सरकार भनेको सर्वोच्च शक्ति हो देशको, होइन? ऊभन्दा माथि कोही पनि हुँदैन शक्तिशाली, उसँग शक्ति छ, होइन? यत्रो प्रहरी छ, प्रशासन छ, सेना छ, त्यो शक्तिशाली छ। उसले जसको कुनै व्यक्तिलाई पनि ड्यामेज गर्न पनि सक्छ, देश बर्बाद पार्न पनि सक्छ, होइन? त्यो देशै बर्बाद पार्न सक्छ भनेपछि एउटा मान्छेलाई कारवाही गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नै गर्ने होइन, सक्छ। तर के हो भने प्रतिशोधको आधारमा खालले गरिनु भयो हुनु भएन, प्रक्रियागत रूपमा जानु पर्यो। सिआइबीले गर्ने हो कि अख्तियारले गर्ने हो कि प्रक्रियामा हुनु पर्यो। अनि एउटा मान्छे सिआइबीले समाएको छ भने ओहो भनेर गृहमन्त्रीले ताली बजाएर हिँड्ने होइन, त्यो प्रक्रियामा छ, प्रक्रियागत कुरा हो भन्नु पर्यो। नरम भएर होइन, तपाईँको एकदमै घमण्ड गरेर जनता तर्साउनु भएन। म सब थुनिदिन्छु, म सब गरिदिन्छु भनेर जनता तर्साउने होइन, आरामले भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने, जनतालाई विश्वासमा लिने र जनतालाई के पनि विश्वासमा लिने भने यो लोकतन्त्रको हरण हुँदैन है, तपाईँहरू चिन्ता नगर्नुहोस्, भ्रष्टहरूलाई बिस्तारै कारवाही हुन्छ हुन्छ भन्ने पनि दिनु पऱ्यो नि त, आशा र जवाब दिनु पऱ्यो, होइन? के हुँदैछ भन्ने त्यो गर्नलाई बिस्तारै जानु पऱ्यो। प्रतिशोध लगाएर डाङडुङ हान्छु भनेर जानु भएन, एउटा क्षेत्रबाट सुरु गर्नु पऱ्यो। भ्रष्टाचार निर्मूल गर्ने हो भने जस्तो हङ्गेरीमा त्यहाँ पहिलो पटक यस्तै सरकार आउँदाखेरि गरिएको थियो। अब तपाईँ ट्राफिकबाट सुरु गर्नुहुन्छ कि कर्मचारीको कुनबाट सुरु गर्नुहुन्छ? ट्राफिक प्रहरीबाटै गर्नुहुन्छ कि भ्रष्टाचारको न्यूनीकरण यातायातको एउटा क्षेत्रबाट गर्नुहुन्छ कि पहिला एउटा क्षेत्रबाट सुरु गर्नुहोस्, जहाँबाट गरे पनि एकैचोटि चौतर्फी हान्न नथाल्नुहोस्। चौतर्फी हान्यो भने त्यसले शत्रु धेरैतिर शत्रु बन्छ, सरकारलाई असहयोग हुन्छ, त्यसले झन् नराम्रो हुँदै जान्छ, होइन? त्यस कारण सरकारसँग डराओस् मान्छे, आक्रमण गर्नु। जस्तो बच्चाको के हुन्छ भने बच्चालाई तपाईँले एकदमै उसले गल्ती गरिरहेको छ भने यसो कडकी नजरले हेर्नुभयो भने बच्चा संयमित हुन्छ, उसले आफ्नो गल्ती गरेछ भने थाहा पाउँछ र सच्याउनुपट्टि लाग्छ, सरी भन्छ क्या। तर तपाईँले बच्चालाई पिट्नुभयो भने के हुन्छ? आज पिट्नुभयो, भोलि पिट्नुभयो, यति अटेरी हुँदै जान्छ, तपाईँले जति पिटे पनि केही पनि नमान्ने हुन्छ क्या।
त्यस कारण त्यो अवस्था आउन दिनु भएन। सरकारले आँखा तर्दाखेरि त्यो मान्छे डराउनु पर्यो, भ्रष्ट, उसलाई जतिखेर पनि डर हुनु पर्यो कि मैले भ्रष्टाचार गरेँ भने सरकारले छोड्दैन र एक ठाउँबाट कारवाही सुरु गर्नु पर्यो।
सरकारप्रति डर पनि हुनु पर्यो, भरोसा पनि हुनु पर्यो। डर मात्र भयो भने फेरि काम लाग्दैन।
भरोसा त जनतालाई हुनु पर्यो होइन,
जनताले मेन सरकारले गर्छ है भन्ने भरोसा पनि हुनु पर्यो।
त्यो भएन भने त कामै छैन। अहिले भोट दिएकै भरोसाको लागि हो, विश्वासको लागि हो, आशाको लागि हो नि त, त्यो हुनुपर्छ।
अनि यो सरकार जसरी अब बाह्य शक्तिबाट चाहिँ आन्दोलन भयो भन्ने आरोप पनि खेपिरहनु परेको छ जेनजी आन्दोलनले। अब जेनजी आन्दोलनको मेन त्यसको चाहिँ अब अनर भनेको अहिले पछिल्लो समय राजसभा जस्तो भएको छ होइन, अप्रत्यक्ष रूपमा भनौँ न, जम्मै आन्दोलनमा लागेहरू त्यसमा समाहित भएका छन्, सरकारमा पनि तिनीहरूकै मान्छे गए। अब यो सरकार बाहिरबाट चल्यो जस्तो हो लाग्छ लाग्दैन, अथवा यो राजसभा चाहिँ कुनै बाहिरी शक्तिबाट चाहिँ परिचालित हो जस्तो लाग्छ लाग्दैन हजुरलाई? के छ खासमा? यो एकदम आरोप आइरहेको छ क्या उहाँहरूलाई।
होइन, बाहिरबाट कसरी चलेको, कहाँ कुन आधार छ के, को चाहिँ बाहिरको मान्छे छ यहाँ अहिले जितेको, कुनै विदेशी त्यस्तो कसरी जित्या छ? छैन नि त होइन। प्रमुख कुरा के हो भने बाहिरको अभियोग जहिले पनि के हुन्छ भने जसको सत्ता जान्छ नि, जसको सत्तामा हुन्छ त्यसको सत्ता जान आँटो पनि त्यसले अरूलाई बाहिरिया देख्छ क्या। जस्तो मैले यो भन्ने पनि गरेको छु, मोहन शमशेरले जब उनको सत्ता जान आँटो काङ्ग्रेसले एकदमै सशस्त्र विद्रोह सुरु गर्यो नि, त्यो बेला विदेशीबाट परिचालित यिनीहरू विदेशी दलाल, हामी राष्ट्रवादी शक्ति हौँ, देश जोगाउनुपर्छ भन्थे क्या मोहन शमशेर। हामीले इतिहास पढ्छौँ नि त होइन, काङ्ग्रेसहरू चाहिँ विदेशी भन्थे हो, तर होइन रहेछ नि त।
काङ्ग्रेस र कम्युनिस्टलाई दलालीहरू विदेशीहरू भन्थे।
अन्त कालान्तरमा त के देखियो भने विदेशी त होइन रहेछ नि त काङ्ग्रेस त। अनि पञ्चायतकालमा पञ्चीहरू के भन्थे, सबै बहुदल चाहनेहरूलाई चाहिँ हामीलाई लोकतन्त्र यसो बोल्न दिएन, बहुदल मात्रै राखिदिए भनेर भने हो नि त। जनताले त केही पनि मागेको थिएन क्या अरू होइन, विकासको कुरा पनि गरेको थिएन, केही पनि गरेको थिएन, हामी बोल्न पाउन सरकार भनेको थियो, खुला गर्दै पार्टी खोल्ने भन्दा पनि नगरेको थियो। र यिनीहरू विदेशी दलाल भन्थे, चाइनाको छाता ओढ्ने, इन्डियाको छाता ओढ्ने, इन्डिया पानी पर्दा यहाँ छाता ओढ्ने भन्थे। जहिले पनि जब यहाँ सत्ता जान लाग्छ तिनीहरूले विदेशी दलाल देख्छन्। अहिले पनि अहिलेको पीडा पनि के हो भने यो पार्टीहरूको सत्ता गयो नि त, अहिले पार्टीहरू सत्तामाथि, अहिले दलीय सत्ता निरङ्कुशता थियो क्या यो देशमा, तीन दलको निरङ्कुशता थियो, तीन दलको निरङ्कुशताको विरुद्धमा आन्दोलन गरे हो क्या यो देशको जनताले होइन। अब पछि काङ्ग्रेस सुधारे अलिकति, गगन थापाले सुधार्न खोजे होइन, तर त्यो ढिलो भइसकेको थियो। यो तीन दलीय निरङ्कुशताको विरुद्धमा यो देशमा आन्दोलन भएको हो र यो सत्ता ढल्ने भएपछि यिनीहरूले सबैलाई विदेशी दलाल देखेका हुन्। कोही पनि विदेशी छैनन्, सबै नेपाली छन्। त्यो बालन यहीँको हो, त्यो हामी सबैले चिनेको, हामीसँग खेलेर हुर्केको मान्छे हो। यिनका उसका साथीहरू दसौँ साथी यहीँ लडिरहेका छन्। उनलाई कहिले विदेशीसँग एउटा फोटो पनि देखाउन सक्दैन, उसका केही गल्ती भेट्दैन। केही गल्ती नभेटेपछि जब मानिसका गल्तीहरू भेटिँदैन, कमजोरीहरू देखिँदैन, तब विदेशी दलाल भनिदिने चलन हो।
परम्परा जस्तै भइसक्यो नेपालमा होइन, क्रान्ति हुने बित्तिकै त्यो क्रान्ति गर्नेहरूलाई चाहिँ के अरे विदेशी दलाल भन्ने,
क्रान्तिकारीलाई विदेशी दलाल भन्ने होइन। जो क्रान्ति गर्छ, जो विद्रोह गर्छ, जो सत्तालाई चुनौती दिन्छ नि, सत्तालाई चुनौती दिएपछि उसले उसलाई विदेशी दलाल भन्दैछ।
विदेशी दलाल भन्छ।
त्यो भनेको चाहिँ
जस्तो यही बिचमा चाहिँ तपाईँको चाहिँ अबको सरकारले अलि अमेरिकासँग निकट छ पनि भन्छन् अहिलेका सरकारमा जानेहरू, रवि लगायतका मान्छेहरू। यही बिचमा अब यो राजसभाको सरकारले चाहिँ पहिलोपटक नै एसपिपी पास गर्छ पनि भन्ने आरोप उहाँले खेपिरहनु परेको छ। यो सम्भव छ नेपालमा? यो एसपिपी भनेको के हो थोरै अनि सम्झौता गर्छ कि गर्दैन यो सरकारले बताइदिनु पर्यो।
अब यो कस्तो भने पहिला एमसिसी गर्ने यिनीहरू नै हुन् होइन। एमसिसी यो स्टेट पार्टनरसिप प्रोग्राम यो चाहिँ कस्तो हो भने यो अलिकति सेना सिधै यहाँ आएर काम गर्ने नै सम्झौता हुने हो होइन। अब यो कसले गर्छ भन्ने कुरामा यिनै पछि हेर्नु पुरानो दल यी सबै लाग्छन् गर्नलाई, यी सबै लाग्छन् पहिला। अहिले यिनीहरू भन्ने मात्रै हुन्, यिनीहरू अस्ति पास गर्थे कि गर्दैन थिए त, पहिला यति गरौँ, यिनीहरूको हेरौँ त इतिहास, पहिला यिनीहरूको हेर्नु पर्यो। त्यसपछि एसपिपी के हो, एसपिपी कसले चाहन्छ भन्ने कुरा कि एसपिपी अहिले पनि अमेरिकन सेना यहाँ छैन, आउँदैन, गर्दैन भन्ने होइन। अहिले पनि अमेरिकन सेना र नेपाली सेनाले जोइन्ट भेन्चर प्रोग्रामहरू, संयुक्त अभ्यासहरू धेरै ठाउँमा सैन्य अभ्यासहरू गरिराखेकै छ। त्यो अलिखित छ होइन, त्यो डकुमेन्टेसन भएको छैन। त्यसको भनेको त्यो सम्झौताको आधारमा छैन। अहिले आउने दुईटाको म्युचुअल अन्डरस्ट्यान्डिङमा गर्ने हो,
त्यो सामान्य सैनिकको समझदारीमा उनीहरू नातागोताको हिसाबले भनौँ न, एउटा सैन्य नाताको हिसाबले भइरहेछ अहिले पनि।
त्यसरी भइराखेको छ। अब अमेरिकाले चाहेको चाहिँ के हो भने एसपिपी सम्झौतै गरेर आउँ भने ऊ वैधानिक रूपमा यहाँ छिर्न खोजेको हो होइन। यो चाहिँ नेपालको लागि त्यति फाइदाजनक होइन, यो गलत नै हुने हो, होइन, यो एक्टिभिटी गलत नै हुने हो। तर तपाईँ के गर्नुहुन्छ, नेपाली सेनाले पनि यो चाहेको छ कि हुन्छ भन्ने, यो नेपाली सेनाले पनि चाहेको छ। अब यो यसले के हुन्छ भन्ने कुरा चाहिँ म भन्छु तपाईँलाई। जस्तो यो भइसकेपछि मैले भन्ने पनि गरेको छु, यो एसपिपीले चाहिँ मलाई भोलिका दिनमा यो एसपिपीमा बलजफ्ती हुँदै गयो भने चाहिँ यसले राजसभा पार्टी फुटाउला कि भन्ने मलाई त्रास छ एक। र यो एसपिपी भइसकेपछि के हुन्छ भन्ने कुरा हो। अहिले एसपिपीमा अब अहिलेको यो सिचुएसनमा पुराना दलहरू एसपिपी पास गर्न लाग्दैनन्। अब पहिलो कुरा उनीहरू सक्रिय हुँदैन, यो यसमा राजसभा मात्रै लाग्नुपर्ने हुन्छ, अरूले मान्छे खोज्नुपर्ने हुन्छ। त्यस पछाडि यिनीहरू अमेरिकाका विरुद्धमा यहाँ एउटा ऊ सुरु हुन्छ अब, होइन, अमेरिकन नेपालमा अब कब्जा गर्न आँट्यो भनेर, होइन। हुँदै हुँदै अब त्यो के कहाँसम्म पुग्छ भने 5 वर्षसम्म पुरै पहिला जसरी घृणा फैलाइएको थियो त्यसरी नै यो नयाँ दलप्रति घृणा फैलाउन सकिन्छ, होइन, सक्छन् पुराना दलहरूले। र अन्तिममा फेरि एउटा विद्रोह हुनसक्छ, 5 वर्ष नपुग्दै अर्को विद्रोह हुनसक्छ। यदि एसपिपीमा मार्फत अमेरिकन सेनाहरूको अवस्था हरेक ब्यारेकहरूमा अमेरिकन सेनाका मानिसहरू आएर बस्ने र उनीहरूले तालिम दिने बहानामा बस्ने त हो, होइन, बस्न थाल्यो भने र त्यस पछाडि विद्रोह भयो, विद्रोह भइसकेपछि तपाईँको फेरि पुरानो पार्टीहरू र यस्तै इन्डियाको अलिक सपोर्टर अथवा चाइनाको अलिकति ब्याक सपोर्ट भएकोहरूले जिते, शक्तिशाली भयो भने के हुन्छ भन्ने कुरा आउँछ। त्यस पछाडि चाहिँ 3-4 वर्ष पछाडि के हुन सक्छ भने त्यस बेला तिमीहरूले पहिल्यै यो सेनाको विघटनको कुरा ल्याउन सक्छन्। त्यसकारण म चाहिँ के देख्दैछु भने यो एसपिपीले अहिले हेर्दाखेरि एसपिपी आएर यसो सम्झौता गर्ने जस्तो लाग्छ, तर भोलिका दिनमा यसले नेपालको सेना विघटन गर्ने सम्मको स्थितिमा देशलाई पुर्याउँछ। किनभने भोलि यिनीहरू शक्तिशाली भयो भने त नेपाली सेनाले अहिले बोकेर बालेनलाई बोकेको छ नेपाली सेनाले भन्ने कुरा आयो भनेपछि त अहिले अमेरिका भनेको पनि नेपाली सेनासँग नजिक भएकोले हो नि त बालेनको टिम, होइन, भनेको त त्यो कारणले हो। र भोलि बालेनलाई बोकेर हामीलाई यसले पछारो भने यो सेना किन राख्ने भनेर यिनीहरूले सदनमा सेना विघटनको विधेयक लान सक्छन् पछि बन्ने अर्को सरकारले, यदि यो सरकारले अहिले ठिक ढङ्गले काम गरेन भने। त्यसकारण मेरो अनुरोध के हो भने अहिले यस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौता के के अब के नियत छ कसको त्यो अहिले बिस्तारै खुल्दै जान्छ बिस्तारै, होइन। अहिले कसैलाई अभियोग लगाउनु पर्ने कुरा छैन, किनभने अहिले पुराना पार्टीहरू एकदम आक्रोश घाइते जस्तो भएका छन् नि त यिनीहरू त, होइन, घाइते बाघ जस्तो भएका छन्। अब घाइते बाघ भन्नु कि घाइते स्याल भन्नु, घाइते स्याल जस्तो भएका छन्। त्यो कारणले गर्दाखेरि यो घाइते स्याललाई चाहिँ अब के हुन्छ भने यिनीहरूले अब अहिले बदलाको भावना छन् कि यिनीहरू जसरी पनि यिनीहरूलाई गिराउने अभियोग लगाउने, यिनीहरूले अभियोग जे पनि लाग्छ अहिले चाहिँ बदनाम गराउने भन्ने हुन्छ, जनतामा यो फिजाउन खोज्दैछन्, त्यो गलत हो।
बदनाम कसरी गराउने भन्ने
यो सरकारले एकदमै अहिले जनतालाई डेलिभरी दिने कुराहरूमा, विकासका कुराहरूमा, शिक्षा स्वास्थ्यका कुराहरूमा अलिकति फोकसिङ गरेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँनिर छ नि सर। जस्तो यो एसपिपी चाहिँ यसको सैन्य रणनैतिक महत्त्व चाहिँ थोरै यो विषयमा बताइदिनु पऱ्यो। जस्तो सामान्य तालिम सँगै गर्ने होइन, अब अस्ति मात्र आएर चाहिँ सेना दिवसमा आएर एउटा बाजागाजासहित उहाँले आफ्नो कला देखाउनु भयो, यस्ता कार्यक्रम त यो सामान्य नै भइहाल्यो। यसको सैन्य रणनीति के हो? जस्तो यसले चाहिँ चाइनालाई, भारतलाई जियोलोजिकल रूपमा चाहिँ कस्तो असर पार्छ त्यहाँसम्मको कुरा आइरहेछ नि, देशभित्रको मात्र भन्दा पनि सामान्य तालिम त भइ नै रहेछ अहिले पनि। त्यसको लामो समयसम्म अरू देशलाई पनि प्रभाव पार्ने, अब फेरि तिब्बतको कुरासँग जोडिन्छ यो कुरा होइन, यो चाहिँ के हो खासमा?
होइन, कुरै यो यसको डिस्टर्बेन्स भनेको यो यसको नियत भनेको चाहिँ के देखिन्छ भने हामीले त एमसिसीकै विरोध गरे हो नि त। एमसिसी आउनु, विकास कार्यालय आउनुलाई मैले विरोध गरेको होइन, तर एमसिसी मार्फत के आउँदैछ भने 10 अरब रुपियाँ चाहिँ उसले अन्यत्र खर्च गर्न पाउने भनेको छ क्या, एनजिओ आइएनजिओ मार्फत खर्च गर्न पाउने छ 10 अरब रुपियाँ। खतरा त्यो 10 अरब हो होइन, खतरा एमसिसी होइन। एमसिसीको त्यो प्रोजेक्ट जुन हाम्रो बन्दैछ त्यो प्रोजेक्ट खतरा होइन, त्यो प्रोजेक्टको बहानामा त्यो 10 अरब रुपियाँ केमा खर्च गरिन्छ? अब यहाँका मानिसहरूलाई गलत किसिमले स्कुलिङ गर्नको लागि त्यो पैसा खर्च हुन्छ। त्यो चिन विरुद्ध पनि हुन्छ, त्यो भारत विरुद्ध पनि हुन्छ। अहिले मान्छेलाई भारतमा पैसा लान गाह्रो छ नि त, विदेशीहरूलाई, पश्चिमाहरूलाई। त्यस कारण यो पैसा इन्डिया जान्छ, हेर्नुहोस् है, त्यो 10 अरब एमसिसीको पैसा 5 अरब 7 अरब जाला बिहारमा त ऊ गर्न सक्यो। यतापट्टि सेभेन सिस्टर इन्डियाका कन्ट्रीहरूमा यो चिकन नेक भनिराखेको छ, यो क्षेत्रहरूमा उसले डिस्टर्बेन्स गर्नको लागि त्यो पैसा खर्च गर्न सक्छ होइन, त्यहाँ पनि जान्छ। र चाइनाको विरुद्धमा पनि त्यो हुन्छ। त्यो चाहिँ मैले खतरा मानेको हो मुख्य कुरा। त्यो पैसा जुन जाँदैछ 10 अरब चाहिँ त्यो पैसाको प्रमुख कुरा हो।
र यो एसपिपीमा चाहिँ के हो भने अब एमसिसीमा त कुनै पनि सामान उसले ल्याउन पाउने भनेकै छ, त्यसमा नेपाल सरकारले हेर्न पनि नपाउने, भन्सार पनि नलाग्ने भनेपछि त उसले के ल्याउँछ त भन्दा अब एकछिन, अब उसले के ल्याउँछ भन्दाखेरि एसपिपी गर्ने भइसकेपछि उसले के ल्याउने भयो?
अडिट पनि गर्नु नपाउने होला।
एसपिपी गर्ने भएपछि उसको सेनाको लागि हतियार ल्याउने भयो, त्यो कसैले पनि हेर्न पाएन। र ती हतियार कहाँ जाने भयो? ती हतियारहरू जाने भए ब्यारेकमा जाने भए, नेपाली सेनाको ब्यारेकमा बस्ने भए। किनभने नेपालका अब जहाँसुकै त किन बस्ला र, अब पश्चिममा बस्ला, उता पहाडतिरको ब्यारेकहरूमा बस्ला होइन, त्यहाँको नेपाली सेनासँग बस्ला, उनीहरूका मान्छेहरू पनि त्यहाँ होलान्। र त्यो हतियार चाहिँ त्यहाँबाट उता निर्यात होला, चिनको लागि, चिनलाई डिस्टर्ब गर्नको लागि प्रयोग हुनसक्छ होइन। त्यो चाहिँ खतरा हो। अब एसपिपीको खतरा यहाँनिर आउँदैछ, सुरुवात हो यो त होइन। अहिले कहाँ हुन्छ यस्तो भयावह स्थिति सिर्जना गर्न खोज्छ यसले भन्ने हो। त्यसकारण भोलिका दिनमा मैले भन्ने चाहिँ के हो भने राजसभाका सबै सांसदहरूलाई मेरो अहिले नै अनुरोध के हो भने यो एसपिपीलाई होल्डमा राख्नै पर्छ होइन। चिन भनेको अब महाशक्ति हो, अब अमेरिका होइन। हामीले अब मध्यपूर्वमा जुन युद्ध भइराखेको छ यो युद्धबाट अमेरिकाको साख गिर्नेवाला छ होइन। अमेरिका निकै नै ब्याकफुटमा जानेवाला छ। त्यो कारणले गर्दाखेरि अबको सुपर पावर चाइना नै हो। अहिलेको लडाइँ भनेकै को सुपर पावर भन्ने नै हो होइन। र चाइनाले यसमा जुन गर्दैछ अब उसका हतियारहरूको पनि सो हुँदैछ। त्यो कारणले गर्दाखेरि अब हामीले चाइनासँग न्यु खोज्न थाल्यौँ अथवा चाइनालाई डिस्टर्ब हुने काम गऱ्यौँ भने भोलि हाम्रो टाउकोमा चाइनाले हान्छ होइन।
चाइनाले हान्छ।
यसमा दुई मत छैन।
अहिले जसरी यो केन्द्रित कहाँ छ भन्दाखेरि यिनीहरूलाई अमेरिकातिर मात्र जोडिरहेको अवस्था छ क्या, बालेन र रविलाई विशेष गरी। यसो गर्दा त भारतसँग चाइनासँगको सम्बन्ध त बिग्रदै जाने स्थिति पनि देखिन्छ होइन। यिनीहरूको हाम्रो लागि त मेन भनेको चाहिँ छिमेकी, नजिकको छिमेकी त भारत र चाइना नै हो। यिनीहरूसँग राम्रो सम्बन्ध नभइकन न हाम्रो देशमा शान्ति हुन्छ न हाम्रो देशमा विकास हुन्छ भनौँ न, एक हिसाबले, हरेक हिसाबले। यो कस्तो लागिरहेको छ हजुरलाई? अब सम्बन्ध उतै मात्र जोड्ने जो भइरहेछ हल्ला मात्र हो कि रियालिटीमा पनि त्यही हो खासमा? यिनीहरूले चाइना र इन्डियासँग किन सम्बन्ध बढाउन सकिरहेको छैन?
होइन, चाइनाको पनि सम्बन्ध छैन भन्ने होइन, चाइनाले इन्टरफियर नगरे मात्रै हो होइन। चाइनाको चाहिँ नेपालसँग सम्बन्धै छैन, उसले चाहिँ यहाँभित्र उसको पहुँचै छैन भन्ने भ्रमबाट पहिला हामी मुक्त हुनुपर्छ। अहिलेको नेपालमा विश्वभरिका जासुसहरू छन्। यहाँ मोसाद छ, यहाँ इन्डियाको र छ होइन, यहाँ इरानका पनि छन्, यहाँ संसारभरिका जासुसहरू अहिले नेपालमा जमघट छ। सजिलो छ यहाँबाट जानलाई होइन। त्यो भएर अस्तिकै सरकारमा पनि मोसादका मान्छेहरू पनि थिए भन्ने पनि सम्म आयो होइन। यो सरकार पल्टाउनलाई, पहिलाको सरकार पल्टाउनलाई मोसादका मान्छे पनि संलग्न थिए सम्म भने मान्छेले।
सरकार पनि।
अब त्यो कुरा छोडिदियो, त्यो हावै कुरा भयो। तर मुख्य कुरा चाहिँ के हो भने यहाँ सबै छन्, तर सबै छन् भनेर तिनीहरूबाट हामी प्रभावित हुन थाल्नु भएन होइन। यो अहिलेको हाम्रो रियालिटी के हो भने हामी चीन र भारत जस्ता एकदमै सुपर पावर, अब सुपर पावर बन्ने कन्ट्रीहरूको बिचमा छौँ। अब हामीले परको अमेरिकासँग हामीले यिनीहरूलाई डिस्टर्ब गर्नको लागि, विकासको लागि, उनीहरूलाई काम गर्नको लागि त्यो बेग्लै कुरा हो, तर डिस्टर्ब गर्नको लागि हामीले यहाँ चलखेल गऱ्यौँ भने हाम्रो मृत्यु निश्चित छ होइन।
हो।
त्यो भयानक मृत्यु हुन्छ हाम्रो र हामीले भयानक सजाय पाउँछौँ। त्यो नगरौँ होइन, त्यो नगरौँ र त्यतापट्टि नजान र त्यो बाटोमा नहिँड्न पनि मेरो चाहिँ अनुरोध छ।
अब बालेन म अन्तिमतिर आउँदैछु। बालेनको सरकार बन्छ भन्ने हल्ला त छ, फेरि त्यसमा शङ्का पनि छ, फेरि बालेनलाई प्रधानमन्त्री बनाउँदैनन् कि भन्ने शङ्का छ। तपाईँलाई के छ, शङ्का छ छैन यो विषयमा?
छैन, बालेनलाई प्रधानमन्त्री नबनाउने भन्ने कल्पना गर्न सकिँदैन। त्यो कसले नबनाउने, पहिलो कुरा नबनाउने चाहिँ को हो होइन?
रासोपाले
रासोपाले किन बनाउँदैन? जम्मै रासोपाले जिताएर ल्याउने नि बालेन हो त
रविलाई अगाडि बढाउन खोजिरहेछन् उहाँहरू,
होइन, त्यो होइन, त्यो झुटो कुरा हो, त्यो अफवाह हो, त्यसका पछि लाग्नु हुँदैन। हामीले बालेन नै प्रधानमन्त्री भन्ने हो। तर भोलिका दिनमा अब तर बालेन धेरै संयमित छन्, बालेन एग्रेसिभ चाहिँ छैनन् होइन, बालेन एग्रेसिभ पनि छैनन्, बालेन अलिकति कुल नै छन् उनी।
बोल्नु भएको छैन।
त्यो भएको कारणले गर्दाखेरि राजनीति बदलाको राजनीति गर्नु पनि हुँदैन। अब के को लागि बदला लिने क्या, अब सबै अब कोसँग बदला लिने होइन? त्यो बदलामा लगाउने खर्च शक्ति हामीले विकास कार्य देश उन्नतिमा लगाउँ भन्ने मेरो चाहिँ चाहना हो होइन। त्यो गऱ्यौँ भने चाहिँ हामी राम्रो हुन्छ।
अब यदि बाइचान्स बालेनलाई प्रधानमन्त्री बनाएन भने के स्थिति होला, कस्तो स्थिति आउला जस्तो लाग्छ?
त्यो कल्पना नगरौँ, त्यो स्थिति नै हुँदैन। त्यो त्यतापट्टि कल्पना गर्नु भनेको चाहिँ हामीले त्यो नहुने तर्कमा बहस गर्नु काम छैन, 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 पोसिबिलिटी छैन, छैन।
त्यो पनि त पोसिबिलिटी त भयो नि होइन र? संसदीय दलको नेता बनिया छैनन् अहिलेसम्म, राज्यसभाको सदस्य पनि होइनन्।
यस्तो समानुपातिक पहिला आएकै छैन नि त। संसदीय दलको नेता बन्नलाई त पहिला समानुपातिकबाट सबै आइसक्नु पर्यो होइन।
बुझाइसक्यो, हिजो मात्र सबै नाम बुझाइसक्यो राजसभा।
अब बुझाएपछि अब न हुन्छ, प्रक्रियागत रूपमा त हुन्छ, प्रक्रिया हुन्छ हरेक कुराको क्या। एकैचोटि तपाईँलाई मन लाग्यो खुसी लाग्यो भन्दैमा 5 महिनामा म बच्चा निकालिहाल्छु भनेर हुँदैन होइन। तपाईँ छोराको एकदम माया लाग्यो, मेरो बच्चा छ मेरो बुढीको पेटमा, अब निकालिहाल्छु 3 महिनादेखि म हेर्छु भनेर त हुँदैन नि त होइन। प्रक्रिया त पुर्याउनु पऱ्यो होइन हरेक कुराको।
अब केपी शर्मा ओली र गगन थापा प्रचण्डको भविष्य के देख्नुहुन्छ राजनीतिमा सर?
यो देशमा अब कम्युनिस्टको भविष्य देख्दिनँ म होइन। अब मैले किन देख्दिनँ भने नेपालको हालत भनेको पश्चिम बङ्गालको जस्तै हुन्छ। नेपालमा कम्युनिस्टहरूको हालत पश्चिम बङ्गालमा पनि कुनै बेला घागडानका नेताहरू थिए नि त, त्यहाँ कत्रा कत्रा कम्युनिस्टका नेताहरू, ज्योति बसु को को भन्ने विशाल विशाल नेताहरू थिए। ती नेताहरू इतिहासमा हराएर गए, कति त मरे पनि अब, तर त्यहाँ पार्टी सिद्धियो होइन। उनीहरूकै कमजोरीको कारणले सिद्धियो हो नि त त्यहाँ पनि। र यहाँ पनि म यिनीहरूको यही देख्दैछु, नेपालमा कम्युनिस्ट त्यत्रो कम्युनिस्ट सरकार लेफ्टिस्ट थियो क्या नेपाल, साँच्चै भन्ने हो भने लेफ्टिस्ट, पुरै लेफ्टिस्ट थियो। जहिले पनि कम्युनिस्टको एउटा शक्तिशाली भएर बसेको थियो कम्युनिस्ट होइन, सरकारमा थियो सधैँ। यिनीहरूले सधैँ कम्युनिस्ट सरकारमा छ क्या। त्यस्तो अवस्थामा पनि यिनीहरूले देशको लागि केही चिन्तन गरेनन्, आफ्नै भरण पोषणमा अनि पुरा चाहिँ नि सिस्टमलाई यिनीहरूले गन्दा बनाए। त्यो कारणले गर्दाखेरि यो देश बिग्रेमा काङ्ग्रेस देउवाको र गिरिजाको मात्रै हात देख्दिनँ क्या म सबैभन्दा बढी यो देशमा कम्युनिस्टको हात देख्छु अहिले आएर होइन। किनभने यिनीहरूले यस्तो अवसर पाएको बेला पनि यिनीहरू फुटे, सत्ताको लागि सत्ता केन्द्रित भए र देशको विकासमा यिनीहरूले ध्यान दिएनन्। त्यो कारणले गर्दा हामीले होप कस्तो गरेका थियौँ क्या, कत्रो पहिला प्रचण्ड आउँदा पनि हामीलाई कत्रो आशा जागेको थियो, ओहो आउने भए ढुक्क भएको थियो नेपालमा प्रचण्ड प्रधानमन्त्री भन्ने भन्दा सारा नेपालीले अहिले बालन हाले जसरी भोट हाल्यो होइन त, हाल्यो हो नि त। त्यस पछाडि पछि ल भएन भएन भन्दा भन्दै पछि ओली र प्रचण्ड मिले, ओली र प्रचण्ड मिले, कत्रो होप थियो होइन। एकचोटि त एमाले झन् त्यत्रो भोट पनि पाएकै हो। त्यत्रो अवसरको बेला पनि मैले बाटो बनाएँ, मैले के बनाएँ भनेर के हो विकासै थाहा नपाइकन यिनीहरूले आफ्नो समय यो सिस्टम सुधार्नपट्टि नलागिकन पुरै सिस्टम गन्दा सिस्टममा त्यहीँ रमाएर यिनीहरू बसे। त्यो नै यिनीहरूको कमजोरी हो र यिनीहरू अब सिद्धिन्छन्। त्यस कारण अब देशमा के हुन्छ भने अब अहिले अस्तिको लडाइँ पनि यो देशमा धेरैले भन्थ्यो नि त, लेफ्टिस्ट छ, राइटिस्ट छ, लिबरल छन्, यहाँ तिन खालको छ, तपाईँ कताको हो, लिबरल हो कि लेफ्टिस्ट हो कि राइटिस्ट हो, तपाईँको सिद्धान्त के हो भनेर सोध्थे क्या पङ्गु विद्वानहरू, के छ तेरो सिद्धान्त भनेर सोध्थे। त्यो होइन क्या, अहिले त्यो छैन, लेफ्टिस्ट राइटिस्ट लिबरल केही पनि छैन अहिले। अहिले के छ भने अग्रगामी र यथास्थितिवादी दक्षिणपन्थी छ अहिले होइन, रूढिवादी र प्रगतिशील छ अहिले। रूढिवादी भनेको को हो भनेर सिधै हेर्दाखेरि प्रचण्ड, ओली, यी राजेन्द्र लिङ्गदेनहरू, यी दक्षिणपन्थी रूढिवादी, यी सबै एउटा किताबमा गयो अब होइन।
काङ्ग्रेस पनि त त्यसै किताबमा होला नि,
काङ्ग्रेसको अहिले नयाँ नेतृत्व आएपछि छैन, नयाँ नेतृत्व आएपछि यो प्रोग्रेसिभ भयो, यसलाई मैले प्रोग्रेसिभ। र अहिले प्रोग्रेसिभ को हो त भन्दाखेरि काङ्ग्रेस प्रोग्रेसिभ हो। अब त्यहाँ गगन थापा छ, विश्वप्रकाश छ, गुरुराज घिमिरे छ, अनि यता बालेन हर्कहरू, यिनीहरू प्रोग्रेसिभ शक्ति हुन् होइन। यो प्रगतिशील देशलाई अगाडि लानुपर्छ भन्ने हो। र ओली प्रचण्डहरू भनेका चाहिँ अब होइन, देश यहीँ ठिक छ, यथास्थितिमा रमाउनुपर्छ, ए यो अहिले जे छ विकास गरेकै छौँ हामीले, बाटो बनाएकै छौँ, यो के छ र, यो त विदेशीले यसो खेलिदिएर यो आन्दोलन भएको त हो नि, जनता त कहाँ असन्तुष्ट छ र भन्ने खालको यथास्थितिवादी हुन् होइन। त्यसकारण यथास्थितिवादी र भर्सेस प्रगतिशील हो अहिलेको चुनाव, अस्तिको चुनाव पनि त्यो हो होइन, र अहिले पनि त्यो छ।
लडाइँ पनि त्यही हो।
अब यो यथास्थितिवादी दक्षिणपन्थीहरू भनेको ती राजावादी पनि है सबै, तिनीहरूले यता तान्न खोज्ने, समाजलाई पछाडि तान्न खोज्ने, यथास्थितिमा राख्न खोज्ने यो हुन्छ। अब प्रोग्रेसिभ शक्तिले अगाडि लानुपर्ने, अब को प्रोग्रेसिभ हुने भन्ने हो अहिलेको लडाइँ भनेको। अब काङ्ग्रेस र रासपा को प्रोग्रेसिभ हुने सबभन्दा बढी, कन्जर्भेटिभ को हुने भन्ने हुन्छ। अब काङ्ग्रेसले राम्रा मुद्दाहरू उठाउन सकेन भने यो कन्जर्भेटिभ लाइनमा जान्छ, ऊ प्रोग्रेसिभ लाइनमा जान्छ, अथवा होइन अब सत्ता पाइहाल्यो यस्तै उस्तै भन्यो भने ऊ रूढिवादी हुनसक्छ, काङ्ग्रेस प्रोग्रेसिभ भएर गगन थापा, विश्वप्रकाश र गुरुहरूले अगाडि लिएर जान सक्छन्।
काङ्ग्रेस प्रोग्रेसिभ।
त्यस कारणले गर्दाखेरि अब को कति प्रोग्रेसिभ हुने, कसले पार्टी ओपन गर्ने भन्ने पनि हो। अब कम्युनिस्टहरूले पार्टी ओपन गर्दैन, पार्टी खुल्ला गर्दैन, यिनीहरूको ब्युरोक्रेसीको जस्तो अथवा पुलिसको जस्तो हायरार्की हुन्छ र त्यसैमा यिनीहरू रमाउँछन् होइन। त्यहाँ कोही नयाँ प्रवेश निषेध हुन्छ यिनीहरूको पार्टीमा। काङ्ग्रेसले पनि त्यही गरेकोले सिद्धिएको। काङ्ग्रेसले पार्टी ओपन गर्नुपर्छ। अब तपाईँले आज सदस्य लिनुभयो, तपाईँलाई महाधिवेशन आयो, तपाईँलाई केन्द्रीय सदस्य अथवा अध्यक्ष सभापति उठ्न मन लाग्यो भने तपाईँले उठ्न पाउनुपर्छ। नयाँ तपाईँको पछाडि कुदेर 20 वर्षसम्म तपाईँको झोला बोकेर कुद्नेवाला छैन अबको नयाँ। मसँग योग्यता छ भने मैले आजै परीक्षा दिएर मौका पाउनुपर्छ, मैले परीक्षा दिन पाउनुपर्छ क्या, म योग्य छु, म काङ्ग्रेसमा जान्छु, अब काङ्ग्रेसमा जान्छु, म सभापति लड्छु भन्दाखेरि तैँले 5 वर्ष साधारण सदस्य, 10 वर्ष सक्रिय सदस्य अनि महासमितिको सदस्य भएको छ कि छैनस्, केन्द्रीय सदस्य भएको थिइस् कि थिइनस्, केन्द्रीय सदस्य भएको छैन भने कहाँ लड्न पाउँछ? यी फजुलका कुरा गरौँ भने यी पार्टीहरू सधैँ रूढिवादी हुन्छन्, यिनीहरू यी पछाडि परेको परे हुन्छन् र यो नयाँ शक्ति जो आउँछ त्यो अगाडि बढेको बढे हुन्छ।
हस् सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धन्यवाद।